नेकपा एमाले केन्द्रीय कमिटी बैठक ओलीको प्रतिवेदनमाथि सुझाव राख्ने क्रम जारी। एमाले केन्द्रीय कमिटी बैठकमा कसले के बोले यसबारे जानकारी। ओखलढुङ्गाका माओवादी र धनुषाका नेकपा एसका नेता एमालेमा प्रवेश। एमालेका छुट्टा छुट्टै नीति, बाहिर एक्लै चुनावमा जाने प्रचार तर भित्र वाम एकतामा जोड। माओवादीसँग एकता गर्ने पहल कदमी सुरु। एमालेको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफल। योगेश भट्टराईले दिए यस्तो सुझाव। एमालेका प्रभावशाली नेता महेश बस्नेतको टिप्पणी, म चाकडी गरेर आएको व्यक्ति होइन, भिडेर आएको व्यक्ति हुँ, मसँग पंगा नलिनुहोस्, बालेन शाहलाई दिए ठाडो धम्की। बुटोलमा राजनीतिक प्रशिक्षण दिँदै माओवादी अध्यक्ष प्रचण्ड, दलहरूले महिलालाई प्रत्यक्षमा उम्मेद्वार बनाउनुपर्छ, पूर्व सभामुख घरतीको भनाई। मन्त्री परिषद समावेशी बनाउन शाह र कामी मन्त्रीमा सिफारिस। आज बुटोल पुगेका प्रधानमन्त्री शेरबहादुर देउवामाथि साङ्घातिक हमला। देउबा चोर देश छोड भन्दै मचियो खैराभैरा, नागरिकतासँग भोट साक्ने गद्दार भन्दै हंगामा। नेपाली काङ्ग्रेसमा विद्रोह, 100 सिट नपाए गठबन्धन गर्न सकिन्न, शेखर कोइरालाको भनाई। सरकारका अङ्ग र संवैधानिक निकायमाथि निरन्तर प्रश्न उठ्दा पनि संसदले केही गर्न सकेन, पूर्व प्रधान न्यायाधीश श्रेष्ठ। शिक्षकको कुटाइबाट 6 कक्षामा पढ्ने छात्रा गम्भीर घाइते, लागु औषध कारोबारको साथमा नक्कली रुपियाँ र सालको पखेटा नियन्त्रणमा। रविन्द्र मिश्रले बालेन शाहलाई भने, जे गर्दै हुनुहुन्छ गजब गर्दै हुनुहुन्छ, तर नियम र कानुन पनि मान्नुहोस्। वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई खुसीको खबर। कुवेतमा नेपाली पुरुष महिला कामदारलाई रोजगारको अवसर, मासिक तलब कति, यसबारे सम्पूर्ण जानकारी। 200 जनाको माग। के तपाईँ विदेश जान चाहनुहुन्छ? यसबारे पनि हामी जानकारी दिनेछौँ, तलब सहित विवरण। मदिराको तालमा हतियार प्रहार गरी श्रीमतीको विवश रूपमा हत्या, धुलोमाथि कराते अभ्यास, राष्ट्रिय खेलमा स्वर्ण पदकको आशा। बुबाको हत्या गर्ने छोरा जेल चलान। पोखरामा 1500 बढी सेन्सर सहितका सडक बत्ती जडान हुँदै। एससी परीक्षाको ग्रेड वृद्धि आजबाट। कक्षा 12 को रिजल्टबारे राष्ट्रिय परीक्षा बोर्डले दियो यस्तो सूचना, कहिले आउँदैछन्, कति पास कति फेल, यसबारे पनि सम्पूर्ण जानकारी। बैतडीमा छोटो दूरीको सवारीमा पनि टिकट अनिवार्य हुने। फेरि घट्यो ग्यासको मूल्य। ग्यास र पेट्रोलको मूल्य लगातार घटेर आउँदै, तर नेपाल सरकार नेपाल आयलले भने किन घटाउँदैन? कति रुपियाँ घट्यो ग्यासको मूल्य र प्रति लिटर कति रुपियाँले घट्यो पेट्रोलको मूल्य, यसबारे पनि आजको भिडियोमा सम्पूर्ण जानकारी। अभिनेता पल शाहबारे निकै ठुलो खबर। पल शाहका फ्यानहरूलाई आयो यस्तो खबर। अन्तत 5 महिनापछि पल शाहले सफाई पाउँदै धरोटीमा छुट्दैछन् या निर्दोष भएर, यसबारे पनि जानकारी। समीक्षा अधिकारीले दिइन् यस्तो सन्देश। र काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका। नेकपा एमालेका महेश बस्नेतले धम्की दिँदैमा आफू नडराउने चेतावनी। आज कुन कुन क्षेत्रका संरचना भत्काइए त हेर्नुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकारले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर देशलाई ठूलो दुर्घटनाबाट जोगाएको बताएका छन्। माओवादी केन्द्रको प्रदेश स्तरको प्रशिक्षण कार्यक्रमपछि शनिबार बुटोलमा पत्रकारहरूसँग बोल्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। तर स्थानीय तह निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल भने जस्तो नभएको उनको भनाइ छ। स्थानीय तहको निर्वाचनबाट शिक्षा लिएर आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धनले राम्रो गर्ने प्रचण्डले बताएका छन्। पहिलो कुरा, स्थानीय चुनावमा गठबन्धनको तालमेल भने जस्तो नभए पनि गठबन्धनले र गठबन्धन सरकारले नै निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न संविधान सभापछिको ठूलो सफलता मान्नुहोला। यो त ठूलो दुर्घटनाबाट देश बचाउनेमा गठबन्धनको भूमिका ठूलो रह्यो, प्रचण्डले भने। तर आपसमा तालमेल चाहिँ भने जस्तो भएको थिएन, त्यसबाट शिक्षा लिएर प्रदेश र सङ्घमा राम्रो गर्नेछौँ, प्रचण्डले प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुवेतले नेपाली कामदारको माग गरेको छ। कुवेत सहरमा रहेको विभिन्न कम्पनीहरूले विभिन्न पदहरूका लागि 120 जना पुरुष र 10 जना महिला गरी जम्मा 130 जना नेपाली कामदारको माग गरेको हो। न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। कामदारले हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्नेछ। करार अवधि 2 वर्ष रहेको छ। कम्पनीको नियम अनुसार कामदारले वार्षिक बिदा पनि पाउनेछन्। कामदारले खाना बस्ने सहित तलब 35,000 माथिदेखि 82,000 बढी पाउनेछन्। इच्छुक कामदारले नीलकमल ह्युमन रिसोर्ट प्रणालीको कार्यालय सिना मङ्गल काठमाडौँमा साउन भदौ 16 गते अन्तर्वार्ता दिन जानुपर्नेछ। स्वदेशमा हुने मेडिकलको खर्च, स्वदेशमा हुने जीवन बिमा, भिसा स्ट्याम्पिङ शुल्क, हवाई टिकट, भिसा शुल्क, विदेशमा हुने बिमा शुल्क र विदेशमा गरिने मेडिकल खर्च रोजगारदाता आफैले बेहोर्नु पर्नेछ। के तपाईँ कुवेत जान चाहनुहुन्छ? तल कमेन्ट बक्समा लेख्नुहोस् र जुन हामीले तपाईहरूलाई एड्रेस बताएका छौँ त्यहाँ गएर इन्टरभ्यू दिनुहोला। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रगतिशील र वामपन्थीहरूको एकता र सहकार्यको आह्वान गरेका छन्। आज केन्द्रीय कमिटी बैठकको समापन मन्तव्यमा ओलीले एकता र सहकार्यको आह्वान गरेका हुन्। नेकपा एमाले लोकतान्त्रिक, देशभक्त, प्रगतिशील र वामपन्थीहरूको एकता र सहकार्यको आह्वान गर्दछ, तर त्यस्तो एकता सक्कली हुनुपर्दछ। उनले भने, एकताको नाममा अलमलले भूल चाहिँ एमाले गर्दैन। सत्तारूढ दलहरूले एमाले विरुद्ध गठबन्धन गर्ने भनिरहेका बेला नेकपा एमाले भने निर्वाचन केन्द्रित हुन थालेको छ। एमाले केन्द्रीय कमिटिको बैठकबाटै कार्ययोजना बनाउँदै गाउँ जाने अभियानमा लागेको छ। अहिलेको अवस्थामा एमालेलाई थोरै मतको आवश्यक रहेको जनाउँदै सो मत बढाउन आवश्यक रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीले जनाएका छन्। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीको मत बढाउन एमाले अध्यक्ष ओलीले 6 योजना अगाडि सारेका छन्। आफ्नो शक्तिमाथिको विश्वास बढाएर गठबन्धनको मनोवैज्ञानिक भयबाट मुक्त हुने, नयाँ पुस्तालाई ध्यान दिने, एमाले सरकारले गरेका कामको प्रचार गर्ने लगायत अध्यक्ष ओलीले योजनाहरू अगाडि सारेका हुन्। मतदाता नामावली अद्यावधिक गर्ने र दोहोरिएका नामहरू हटाउन निर्वाचन आयोगको ध्यान आकर्षण र पहल गर्ने, आम जनसमुदायमा पार्टीका नीति र एजेन्डाको व्यापक प्रचार गर्ने, एमाले सरकारले गरेका कामको सशक्त प्रचार गर्ने, आफ्नो शक्ति र सामर्थ्यमाथिको आत्मविश्वास बढाउने, गठबन्धनको मनोवैज्ञानिक भयबाट मुक्त हुने, हामीलाई बहुमतका लागि आवश्यक पर्ने करिब 16% मत अपुग्छ, त्यसलाई वृद्धि गर्न सकिन्छ र यसका लागि ठोस योजनाका साथ अगाडि बढ्ने, नयाँ पुस्तामा विशेष ध्यान दिने उल्लेख गरिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झापा गाउँपालिकामा एक व्यक्तिले धारियो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। मादक पदार्थ सेवन गरेका झापा 6 स्थित चन्द्रबस्तीका 40 वर्षीय नाइके हाँसदाले शुक्रबार राति 35 वर्षीय श्रीमती तालामाईको कोखामा हतियार प्रहार गरेर हत्या गरेको झापा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बसन्त पाठकले जानकारी दिएका छन्। श्रीमतीको हत्या गरी फरार भएका उनलाई आज बिहान 8 बजे नेपाल भारत सीमा नजिकै कचनकवल 1बाट पक्राउ गरिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुबाको हत्या गर्ने छोरालाई कारागार चलान गरिएको छ। बैतडीको डिला सैनिक गाउँपालिका 5 सेराका 22 वर्षीय लोकराज जोशीलाई कारागार चलान गरिएको हो। 68 वर्षीय बुबा अन्तराम जोशीलाई हत्या गरेको आरोपमा उनलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिएका छन्। लोकराजले गत साउन 13 गते बिहान 6 बजे घरमै बुबा अन्तरामको बञ्चरो प्रहार गरी हत्या गरेका थिए। त्यसपछि उनीमाथि कर्तव्य ज्यान मुद्दा दर्ता गरी प्रहरीले अनुसन्धान थालेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि परीक्षा आजदेखि सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज र भोलि 2 दिन परीक्षा सञ्चालन गर्न लागेको हो। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा हुनेछ। ग्रेड वृद्धि परीक्षामा सी वा यसभन्दा कम ग्रेड ल्याउने नियमित विद्यार्थीले कुनै दुई विषयको परीक्षा दिन पाउनेछन्। बोर्डका अनुसार आज अनिवार्य अङ्ग्रेजी एक विषयमा परीक्षा दिएका परीक्षार्थीहरूको सबै विषय दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरू लगायत परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयमा मध्येको सानो कोड नम्बर भएको विषयको परीक्षा हुनेछ। ग्रेड वृद्धि परीक्षाका लागि कार्यालयले 5 भदौसम्म आवेदन दिन आह्वान गरेको थियो। यसैको नतिजा 11 साउन 2079मा सार्वजनिक भएको थियो। परीक्षा 9 वैशाख 2079 देखि सञ्चालन भएको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुको मायादेवी गाउँपालिका 6 का 50 वर्षीय राम समोज पासीको गोली प्रहार गरी हत्या भएको छ। हिजो दिउँसो गोली लागेका पासीलाई उद्धार गरी अस्पताल पुर्याई लगत्तै मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक रेशमलाल पौडेलले जानकारी दिएका छन्। उनका अनुसार पासीको हत्यामा भारतीय नागरिकको हात रहेको आशंका गरिएको छ। केही दिन अघि मात्रै एक भारतीय नागरिकले मेडिकल सञ्चालनका लागि भाडाको घर खोजिदिन पासीलाई आग्रह गरेका थिए। सोही व्यक्तिसँग गएका पासीलाई हिजो दिउँसो अपरिचित व्यक्तिले गोली प्रहार गरेको प्रहरी निरीक्षक पौडेलले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। पासीको शव जिल्ला अस्पताल तौलिहामा राखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफूलाई कुमारी आमा बताउने निहारिका राजपुतले अभिनेत्री करिश्मा मानन्धरलाई भेटेर 21,000 रुपियाँ फिर्ता गरेकी छन्। शुक्रबार राजपुतले करिश्मालाई भेटी आफ्नो छोरीलाई किनिदिएको चस्मासहित पैसा फिर्ता गरेकी हुन्। गत असारमा निहारिकालाई करिश्माले 20,000 रुपियाँ सहयोग दिएकी थिइन्, तर करिश्माले निजी तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक गरिदिएपछि आफ्नो गोपनीयता उल्लङ्घन र चरित्र हत्या गरेको भन्दै उनी आक्रोशित थिइन्। मैले 21,000 पैसा छोरालाई किनिदिएको चस्मा फर्काएको छु, उनले भनिन्। उनले आफ्ना गोप्य तस्बिर सार्वजनिक गरिदिएको बारे थप कानुनी प्रक्रियामा जाने चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आन्दोलनरत नेपाल विद्यालय कर्मचारी परिषद र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनौपचारिक वार्ता भएको छ। हिजो शुक्रबार शिक्षा मन्त्रीका प्रेस सल्लाहकारसँग अनौपचारिक वार्ता भएको परिषदका उप महासचिव प्रेमबहादुर खत्रीले जानकारी दिएका छन्। शिक्षा मन्त्रीका प्रेस सल्लाहकारसँग मागको विषयमा अनौपचारिक वार्ता भयो। मागहरू पूरा गर्ने आश्वासन प्राप्त भएको छ, तर यसमा हामी विश्वस्त छैनौँ। उनले लिखित रूपमा वार्ता गर्ने र सबै माग पूरा भएपछि मात्रै आन्दोलनका कार्यक्रम रोकिने चेतावनी दिएका छन्। यतिखेर पनि परिषद आन्दोलन गरिरहेको छ। यो वार्ताले हाम्रो आन्दोलन कार्यक्रम रोकिँदैन। उनले भने आज र भोलि डिजिटल आन्दोलन छ। भोलि शिक्षा मन्त्री, अर्थमन्त्री र सम्बन्धित विभागका पदाधिकारीहरूलाई मागको विषयमा एसएमएस गर्ने कार्यक्रम छ। उनले भोलि 12 गतेदेखि 18 गतेसम्म देशभरका सामुदायिक विद्यालयको पठन पाठन ठप्प पारी बन्द गरिने जानकारी दिएका छन्। नेपाल शिक्षक महासंघले अपेक्षा अनुसार कर्मचारीहरूलाई आन्दोलनमा सहयोग नगरेको भन्दै गुनासो पोखेका छन्। भने जस्तो उहाँहरूको सहयोग मिलेको छैन। अब विद्यालय बन्दमा सहयोग गरी मागलाई अगाडि बढाउन लाग्नुहुन्छ भन्ने मात्रै हामी खुलेर उहाँहरूको प्रशंसा गर्न सक्दछौँ। भोलिबाट देशभरका विद्यालय बन्द हुने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले सेनाका उच्च पदस्थलाई भेट्नु स्वाभाविक नदेखिएको बताएका छन्। विराटनगर विमानस्थलमा शुक्रबार पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष दाहालले सेनासँगको छलफल र भेटघाट स्वाभाविक नदेखिएको भए पनि भोलिका दिनमा यसले खासै गम्भीर स्थिति नल्याउने बताएका छन्। राष्ट्रपतिले सेनाका पूर्व उच्च पदस्थलाई भेट गरेको सम्बन्धमा उनले भने अब यी कुराहरू स्वाभाविक पक्कै पनि देखिएका छैनन्, तर त्यसले गम्भीर सङ्कट ल्याउने स्थिति चाहिँ म देख्दिनँ। नागरिक विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित हुन्छ, राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुनेछ। अध्यक्ष दाहालले आउँदो निर्वाचनमा दलीय गठबन्धन लचिलो, जिम्मेवार र उदार भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले भने 165 निर्वाचन क्षेत्रमा मिलाएर गठबन्धनले काम गर्नेछ। यसका लागि कार्यदलले समेत काम गरिरहेको छ। जित्ने सम्भावना भएको स्थानमा काम हुँदैछ। निर्वाचनको लागि सिटका विषयमा उनले भने 15 गतेभित्र सबै कुरा टुङ्गाउनेछौँ। अहिले नै हार्ड एन्ड फास्ट हुँदैन। कसैले पनि मेरो गोरुको 12 टक्का भन्ने परिस्थिति आउनु भएन। माओवादीले 60 सिट मागेको प्रश्नमा अध्यक्ष दाहालले भने बाहिर चर्चा भए जस्तो गठबन्धनमा जटिल छैन। हामी सबै मिलाएर सहमतिमा अगाडि बढ्छौँ। 15 गतेभित्र सबै कुरा टुङ्गिन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले चुनाव हार्न नमिल्ने बताएका छन्। आज शुक्रबार नेकपा एमालेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै जनताको समर्थनबाट एमाले जित्नै पर्ने बताएका हुन्। ओलीले भने जनताको शक्ति सशक्त ढंगले अगाडि बढेको छ, जनताको समर्थनबाट जित्नै पर्छ, एमाले चुनाव हार्न मिल्दैन। इतिहासका निर्माता जनता हुन् भनेर बुझ्नुपर्ने ओलीको भनाइ छ। ओलीले भने एमाले विजयको यात्रामा लम्किनुपर्छ। यस्तो बेलामा हाम्रो अगाडि सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। निर्वाचनलाई स्वतन्त्र निष्पक्ष बनाउन प्रभावकारी भूमिका खेल्नुपर्छ। ओलीले समृद्ध नेपाल सुखी नेपालीको यात्रा सफल बनाउन आवश्यक रहेको स्पष्ट पारेका छन्। उनले भने जतिसुकै घेराबन्दी भए पनि हामीले चुनाव जित्नैपर्छ। दुई दिनसम्म चल्ने बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदनमा उल्लेख भएका राष्ट्रिय राजनीति तथा अन्तर्राष्ट्रिय परिस्थिति र आगामी आम निर्वाचनका विषयमा निर्देशन दिएका छन्। केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत हुने 11वटा एजेन्डा प्रस्तुत भएको छ। चुनावको तयारी, थपिएका 4 जना केन्द्रीय सदस्यको शपथ र कार्यविभाजन, सचिवालयले गरेका निर्णयहरूको अनुमोदन, उम्मेद्वार छनौट प्रक्रिया र मापदण्ड, स्थानीय चुनाव भएको अन्तर्घातबारे छानबिन गर्न बनेको कार्यदलको प्रतिवेदन पेश गर्ने पनि एजेन्डा रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका युवा नेता महेश बस्नेतले आफूले फेसबुकमा लेखेको सानो स्ट्याटसले नै भूकम्प गएको उल्लेख गर्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह लक्षित अर्को टिप्पणी गरेका छन्। उनले बालेनको नाम नलिएरै फेसबुकमा लेखेका छन्, कति कमजोर धरातलमा टिकेका रहेछौ, नव उद्धारवादी माओवादी र जस्तो लोकप्रियतावादी साथी हो, एउटा सानो स्ट्याटसले भूकम्पै गयो त। बस्नेतले यो स्ट्याटस कसैको नाम उल्लेख नगरेका भए पनि उनले काठमाडौँका मेयर बालेन्द्र शाहलाई लक्षित गरेका हुन् भन्ने बुझिन्छ। बिहिबार बस्नेत र शाहबीच काठमाडौँका अवैध संरचना हटाउने अभियानलाई लिएर फेसबुकमा भनाभन चलेको थियो। नयाँ बानेश्वर क्षेत्रको अल्फाबिटा कम्प्लेक्सले बनाएको अवैध संरचना महानगरले भत्काएपछि विवाद सुरु भएको हो। सो कम्प्लेक्सको अवैध संरचना भत्काएपछि बस्नेतले सामाजिक सञ्जाल मार्फत कम्प्लेक्सका सञ्चालक एमालेसँग नजिक भएकै कारण उनीमाथि प्रहार भएको हो कि भन्ने आशंका गरेका थिए। बालेन शाहले अल्फाबिटा कम्प्लेक्समाथि डोजर किन लगाएको, 10 नक्सा पास अनुसार घर निर्माण नगरेको भएर, 20 हामीसँग नजिक भएर या फोटो लिएको कारण। पहिलो कारण हो भने जायज होला, नाजायज भए पनि सम्बन्धित पीडितहरूले कानुनी उपचार खोज्लान् नै। दोस्रो कारण हुनु भने त हामी समेत मिलेर कसैको सङ्की र लहडी आतङ्क नियन्त्रण गर्न बाध्य हुनेछौँ। बस्नेतले चेतावनी स्वरूपमा बालेन शाहलाई धम्की दिएका छन्। बस्नेतले आतङ्क नियन्त्रण गर्न बाध्य हुने बताएपछि बालेन शाह पनि आक्रोशित भएका छन्। उनले तत्काल बस्नेतकै फेसबुक स्ट्याटसमा कमेन्ट गर्दै तपाईँको घरको नक्सा पास छ कि छैन भनेर सोधेका छन्। बालेनले कडा प्रतिप्रश्न गरेपछि बस्नेतले पनि मध्यराती फेसबुकबाटै जवाब।